उनीहरूको मेनिफेस्टो चाहिँ यो चाहिँ हामीले यसरी काम गर्छौँ भनेको एउटा व्यावहारिक हिसाबले यसरी काम गर्छौँ भन्ने कुरा मात्रै हो, होइन? अब त्यो मेनिफेस्टोमा लेखेका कुराहरू जनताले भोलिदेखि खोज्न थाल्छन्। जनताको आकाङ्क्षा इच्छा चाहिँ धेरै ठुलो छ, होइन? धेरै ठुलो विश्वासले यो मत दिएको छ। त्यसकारण अब यसलाई थाम्नको लागि सबभन्दा पहिले रास्वपाले त्यो मेनिफेस्टोले मात्रै पुग्दैन, रास्वपाको नीति र विचार के हो त्यो स्पष्ट गर्नुपर्छ एक नम्बरमा। अर्को महत्त्वपूर्ण कुरा मलाई लागेको चाहिँ देशको अहिलेको वर्तमान अवस्था श्वेतपत्र जारी गर्नुपर्छ। आर्थिक रूपले के हो, सबभन्दा च्यालेन्जिङ कुरा त्यहाँ छ, होइन? आर्थिक, सामाजिक, सांस्कृतिक के के कुरा हो त देशको अहिलेको चाहिँ रियल के अवस्था छ, त्यसको एउटा व्हाइट पेपर चाहिँ जारी गर्नुपर्छ। तुरुन्त गर्न सक्ने 2 महिना, 3 महिना, 6 महिनाभित्र गर्न सक्ने काम के कति हो, एक वर्ष लाग्ने काम के के छन्, मेनिफेस्टो पनि छ र सुधार गर्नुपर्ने कुरा पनि छन्, होइन? त्यो चाहिँ कति वर्षमा गर्न सकिन्छ त, त्यो मेनिफेस्टोमा लेखेका कुराहरू कुन कुन कुराहरू कति कति वर्षमा गर्न सकिन्छ, त्यो कुरा तयार गरेर जनतालाई स्पष्ट भन्नुपर्छ।